के को टन्टाइदिनु पर्यो? तपाईँले मर्ने गरी मलाई गाली गरे भने मलाई के हुन्छ? मलाई केही पनि हुँदैन। मलाई लिएको, मलाई चाहिएको पो तपाईँलाई गाली, मलाई टन्टा, मलाई चाहिएकै छैन गाली। मलाई चाहियो पऱ्यो, त्यो गाली पसेर मलाई झाडापाखा लागेको हुनु पऱ्यो। तपाईँ गालीमा झाडापाखा लाग्छ? लाग्दैन। टाउको दुख्छ? आउँदैन। कोरोना भाइरस हुन्छ? अनि मलाई के को टन्टा? कुनै हाकिमले हेपेर मलाई के म झाडापाखा लाग्छ? लाग्दैन, केही पनि हुँदैन। म आफ्नो ठाउँमा छु, आफ्नो काम गर्छु, हिँड्छु। कोही के भन्छ?
हाकिम साहबले हेर्नुभयो भने त बरुवा सरुवामा समस्या होला त सर।
के समस्या?
हाकिम साहबले हेर्नुभयो भने त बरुवामा समस्या होला, राम्रो ठाउँमा सरुवामा समस्या होला।
सबैलाई पचाइन्छ, त्यो सबैलाई पचाइन्छ। टलरेन्ट, सहिष्णुताको भाव के? सौ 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 बाबु समात्न नसके पनि कसले भने? बालकृष्ण समले, होइन? हो कि होइन? त्यसले गर्दा त्यो मन्त्र मसँग छ, त्यो पछि मलाई चिन्ता हुँदैन। कोही के भन्छ, के त नगरपालिका एक्लै ठेङ्गिना भएछ, तँलाई गाह्रो हुँदैन। मलाई के गाह्रो हुन्छ? मैले एक्लै बसेर के गाह्रो? एक्लै झन् सजिलो, कसैले टर्चर भएन, केही भएन, आनन्दले। डिस्टर्ब भयो त भएन। त्यसले गर्दा अब समुदाय बस्यो भने झन् सजिलो, जहाँ बस्यो त्यहीँ रमाउनु त हो नि। इजिली लिने हो कि इजिली, तनाव लिने होइन। जागिर मैले यहाँ खानै पर्छ भन्ने छ मेरो?
छैन।
मैले यो ठाउँमा गएर जागिर खानै पर्छ भन्ने छ? छैन नि। जहाँ गएर सर भयो त्यहीँ खाने हो। मलाई भन्छन् मान्छेले, जहाँ गयो त्यहीँ रमाउँछ भन्छ, रमाउँछु। I have this capacity. त्यो फ्रेङ्कली हिँड्ने हो, तनाव लिएर हिँड्ने नै छैन कुरो। अनि जागिरमा संसारमा सबभन्दा सुखी मान्छे को हो थाहा छ? को? संसारमा सबभन्दा सुखी मान्छे को?
माग्ने खाने जसको केही छैन,
काहीँ पनि होइन।
आफ्नो आफ्नो दृष्टिकोण। म चाहिँ के भन्छु भने आफ्नो पेसामा रमाउन सक्ने मान्छे भन्दा सुखी मान्छे कोही पनि होइन।
जसको केही छैन।
कोही पनि हो।
अर्कालाई हेऱ्यो भने डुब्यो, त्यसले त्यसो गर्यो, त्यसले त्यसो गर्यो, त्यसले आराम पायो, त्यसले चयन गर्यो, त्यसले कमायो, त्यसले यसो गर्यो, त्यो चाहिँ सरुवा भएर त्यहाँ बस्यो भन्न थाल्यो भने डुबियो, होइन? अवसरको रूपमा लिनु पऱ्यो नि त, होइन? अवसरको रूपमा लिनु पऱ्यो। कसरी लिने अवसर? म झापाको मान्छे सरुवा गरिदियो, उहाँ एकैचोटि छेसिन दिपाएँ, होइन? अब अरू पनि सरुवा भयो नि त्यहाँतिर। अब थाल्यो मन्त्रालय धाउनु, मन्त्रालय धाउनु थाल्यो, काज व्यवस्थापन, सरुवा व्यवस्थापन, ए अब चाकर मिस्त्री पो लाग्यो। मैले के गरेँ भने यो सुदूरपश्चिममा म मरिरहेको हुन्थिनँ कहिले घुम्नको हिसाबले, यहाँ आयो देख्न पाइयो। यही मौकामा के गर्नुपर्छ भन्दा एउटा काम गर्नुपर्छ, के 9 जिल्ला चाहिँ घुमिहाल्नुपर्छ। अब यही मौकामा अब मेरो टार्गेट त्यता गयो क्या, बुझ्नुभयो नि? सरुवाबाट यहाँ आइयो, अब के गर्ने, 9 जिल्ला घुमिहाल्ने, गाडी कुदोस् नकुदोस्, पुगोस् नपुगोस् मतलब छैन, हिँडिहाल्ने। यहाँका प्रसिद्ध के अरे पर्यटन स्थल पनि गइहाल्ने धमाधम। अब मेरो पहिलो साल के हो त भन्दा अब जिल्ला घुम्नेमा लाग्ने हो। अब कस्तो भन्दा बैतडी पुग्यो भने अफिसको कामले बैतडी गयो भने आफ्नो खर्चले दार्चुला गइहाल्ने, होइन? अफिसको कामले बैतडी गयो भने उता पारी पिथौरागढ गइहाल्ने, बझाङ गयो भने त्यहाँ वरिपरि त्यो टुरिस्ट एरिया पोखरी सुखरी गइहाल्ने, त्यो खप्तडतिर गइहाल्ने, अछाम गयो भने आफ्नै उ मिलाएर के गरेर खर्च लिएर उता रामसम्म गइहाल्ने। हिजो अस्ति एउटा जेठमा असारमा रुकुम जाने मौका पाएँ, मेरो पास 4 जिल्ला घुम्थेँ ल एकैचोटि सर्र लाएर। किन त्यो रुकुम मात्रै पुगेर आउनु त? रोल्पा पनि पसेँ, सल्यान पनि पसेँ, आफ्नै यो त खर्चले जाजरकोट पनि गएँ, ल यताबाट पसेँ यता निस्केँ, होइन? अब दुई चारवटा यसो मान्छेहरूलाई बाइक साइकलाई यसो तेल हालेर दिएर पनि बाइक पछाडि झुन्डेर नि चढेर गएँ। हेर्नुहोस् म चाहिँ संसारमा रमाउनु जान्ने हो क्या। त्यसले गर्दा ह्याप्पी हुनुहोस्। यो गुनासो आलोचना गर्नुपर्छ, नगर्ने होइन, तर पोजिटिभ भएर कक्षामा जानुहोस्, सिरियस हुनु पनि पर्दैन कि। सबभन्दा गाह्रो होइन काम त के भन्दाखेरि अरू नै काम छन् क्या, तपाईँहरूभन्दा गाह्रो काम मैले धेरै गर्छु, बुझ्नुभयो नि? साइनिङ गर्दा पनि लग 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 काम गर्दै गर्नुपर्छ, काम चाहिँ गर्नुपर्छ कि। ए भगवान् फँसेपछि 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 जय सर, हेर्नु हेर्नु राम्रोसँगले ठिक छ होइन सर, हेर्नु हो कि। म कहिले पनि फेरि अर्को हेर्नुहोस्, मै चिठी लेख्छु कतिपय कुराहरूमा, तर म के गर्छु, मैले चिठी ठिक हुन्छ म कहिले भन्नु हो कि सर? जय सर हेर्नुहोस्, कुमार सर हेर्नुहोस्, दुर्गा सर हेर्नुहोस्, सबैबाट ओके भएर आएपछि मात्रै हो कि सर? अनि म छुट्छ त के हो, कहिले कहिले त्यति हेर्दा पनि त्रुटि हुन्छ फेरि, होइन? त्यस्तो रिस्क तपाईँलाई छ त। तपाईँलाई कक्षामा गएर पढाउँदाखेरि अलिकति नपढाएको कारणले गर्दा तपाईँ झाडा पखाला लाग्छ? लाग्दैन नि? लाग्छ। ज्वरो आउँछ? आउँदैन। तपाईँले एकछिन कक्षा नपढाएको कारणले गर्दा तपाईँको रिस्क कुनै जरिमाना जम्मा दिनुपर्छ? पर्दैन। पर्छ? टिचिङको ड्युटी हेर्नु न कि पर्छ सर? धेरै पढाएको मान्छे हुन्छ नि, होइन?
तपाईँले यति कक्षा गएर पढाएको कारणले गर्दा अख्तियारमा मुद्दा पर्छ? पर्दैन नि। सम्पत्तिको हिनामिना नोक्सानी हुन्छ? हुँदैन। घाटा हुन्छ? हुँदैन। फाइदै मात्रै छ त। अनि के को के के मन पारेर हिँड्नु पऱ्यो टिचरहरूले? पर्दै पर्दैन, किन पार्नु पऱ्यो? हो कि होइन? यहाँ हेर्नु त अहिले त्यो ललिता निवास जग्गा किनेको हालत हेर्नु त। अब हेर्नु को को तान्ने तान्ने, अब साइन कसले गरेको के पत्ता छ अब, होइन? यहाँ अब तपाईँहरूको कुरा गर्दाखेरि यो अब यो भर्खर यो एक दुईवटा केसहरू भयो, तपाईँहरूले फ्याट फ्याटी काम गर्दै अनि जवाफ दिनु पऱ्यो हामीले। अब हेर्नु, त्यस्तो काममा तपाईँहरू किन लाग्नुहुन्छ? सिधा काम गर्नु नि, जोगाउनु पर्ने हामीले, हैरानी हामीले हो कि नि त? अख्तियारमा ल ल क्यामेरा जवाफ दिने भन्नुपर्छ, अब भरे त्यसैमा कार्य गर्नु गर्ने होइन? दायाँ बायाँ नगरिकन ट्याक्क लगाएर कक्षामा जाने, पढाउने, आउने, आफ्नो काम गर्ने, मजा रमाउने, खाने गऱ्यो भने समस्या हुँदैन। त्यसले गर्दा अब अर्को पाठ धेरै भयो, अब धेरै थोरै यस्तो हो। मैले चाहिँ मेरो डिग्रीमा मेरो चाहिँ एउटा डिजर्टेसन थियो, विषय के हो भन्दा इङ्ग्लिसमा एडाप्टेसन अफ मटेरियल भन्ने थियो मेरो डिजर्टेसन। म त्यहाँ के हो भन्दाखेरि मैले कक्षा 9 को अङ्ग्रेजी किताबमा मैले चाहिँ 6 महिना लगाएर स्टडी गरेर चाहिँ टिचरले पढाएको झारेर मैले त्यो डिजर्टेसन लेखेको। त्यो के हो त भन्दा किताबमा भएका सबै कुरा टिचरले पढाउँछ पढाउँदैन, कुन कुरा पढाउँछन्, कुन कुरा छोड्छन्, कुन कुरा दोहोऱ्याएर पढाउँछन्, कुन कुरा थपेर पढाउँछन्, चारवटा कुरा मैले हेरेको थिएँ, बुझ्नुभयो नि। त्यसले गर्दा त्यो काम गर्दाखेरि मैले के पत्ता लगाएँ भने सबै कुरा सकेसम्म त कन्टेन्ट भ्यालिडीको लागि सबै कुरा पढाउने हो, तर सबै कुरा निमित्यान्न 100%मा बुझाउन सक्नुपर्छ मैले भनेर तनाव लिएर गयो भने त्यो केही पनि गर्न सक्दिनँ। त्यसमा तपाईँ हल्का फिल गर्नुहोस्, इजी फिल गर्नुहोस्, प्रयत्न गर्नुहोस्। सकेसम्म मैले कसरी कभरेज गर्ने होइन, कन्टेन्ट कभरेज कसरी गर्ने, कन्टेन्ट भ्यालिडी कसरी, कन्टेन्ट भ्यालिडी भनेको विषयवस्तुगत वैधता होइन, विषयवस्तुगत वैधता कसरी कायम गर्ने भन्ने बारेमा तपाईँ अलिकति अवेर हुनुहोस्। तपाईँलाई यस्तो टाउको दुखाइ छैन होइन। त्यस हुनाले त्यसको लागि उपाय के हो त भन्दा एनुअल इन्स्ट्रक्सनल प्लान, वार्षिक शैक्षिक योजना बनाउनुहोस्। गाह्रो हुँदैन कि एकछिन एक घन्टा बस्नु सकिहाल्यो त। सामाजिक विषयका टिचर भने नेपाल नक्सा बनाउन नआउने त्यो होइन। अहिले मलाई भन्नुहोस् म बनाउँछु, यो छोप्नु सबै मलाई आउँछ। यो उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका महादेश सबै भन्नुहोस्, म सबै नक्सा बनाउन सक्छु, छोप्नुहोस्। अहिले बनायो भने हेर्दा बनाइस् भन्नु होला, तर बनाउन सक्छु म होइन। तर म टिचर हो त होइन नि। तपाईँले माइन्ड नगर्नु ल, एउटा कुरा भन्छु, प्याच्च भनिहाल्छु, बिजाउला सही भन्दै भन्छु। विद्यालय सञ्चालन कसरी गर्ने भन्ने पनि प्रहरीलाई कर्मचारीले भनिदिनु पर्ने। 33 वर्ष पढाएको टिचरलाई पनि सामाजिक विषय कसरी पढाउनु पर्ने कर्मचारीले भनिदिनु पर्ने हुन्छ कहीँ? तपाईँहरूले पनि हामीले भन्नुपर्ने हो त, उल्टो हो नि त, भयो भएन। सही सामग्री कसरी प्रयोग गर्ने भनेर हामीले भन्ने हो र? हाम्रो काम त कर्मचारी, हामी त यताउता यस्तै यस्तै कागजमा साइन गरेर त हल्ला गर्दै हिँड्ने। तपाईँहरू त विद्यालयमा रात दिन बिताउने मान्छे, तपाईँलाई धेरै आइडिया हुनु। अब हुँदा हुँदा तपाईँले के पनि भयो भने आफ्ना समस्या त भन्न सक्नुहोस्। अब त्यो भन्न सक्ने भएर आउनु है। अब अर्को भेलामा चाहिँ अहिले हाम्रो राष्ट्रपति कप छनौट प्रतियोगिता र मेयर कप प्रतियोगिता हुँदैछ होइन कृष्ण माविमा। त्यहाँ तपाईँहरूको सबै विद्यालयबाट चाहिँ विद्यार्थीहरूको सहभागिता र शिक्षकहरूको सहभागिता आवश्यक छ। र त्यो सक्दैन भन्ने होइन, त्यो पनि पढाइ हो, त्यो पनि लेखाइ हो, त्यो पनि सिकाइ हो। बरु त्यहाँ तपाईँले परियोजना कार्य दिनुहोस् होइन, त्यो कार्यक्रमको बारेमा जान्छन्, हेर्छन्, टिप्छन्, ल्याउँछन्, त्यो गर्नुहोस्। र अर्को अहिले तपाईँको विषयमा त परेन, धनुबाट चिठी गएको छ तपाईँको विद्या मावि तहमा यो कोचिङ क्लास सञ्चालन भइरहेछ नि होइन, कति बजी सञ्चालन हुन्छ यहाँ?
त्यहाँ बिहान 9 बजे र साँझ 4 बजे।
बिहान साँझ होइन। त्यसको बारेमा विवरण माग्न भनेको छ, त्यो लगेर तपाईँहरूले
त्यो वितरण गरेका छौँ सर।
गरेका छौँ।